जय जय श्री राधे श्याम, जय जय श्री देवघाट धाम। आज बिहान बिहानै हाम्रा सिक्किमबाट आउनुभएका भक्तहरूसँग म छु। देवघाटमा हुँदै गरेको अपूर्व यज्ञ देवघाट महामहोत्सव, देवघाट दिव्यधामको शिलान्यास र अपूर्व जुन मन्दिरको निर्माण गर्ने सङ्कल्प छ, त्यो सङ्कल्पलाई आफ्नै सङ्कल्प मानेर त्यो सङ्कल्पलाई हामी सबै सनातनीहरूको, हामी सबै हिन्दूहरूको सामूहिक सङ्कल्प हो। देवघाटमा विश्वकै नमुना मन्दिर बन्नु, 365 कोठाको मातापिता सेवा आश्रम बन्नु, यो हामी सबैको लागि गौरवको विषय हो भन्दै सिक्किमबाट भक्तहरू आउनुभएको छ। हेर्नुहोस् त, हामीलाई स्नेह गर्ने दीप टेलिभिजन हेर्ने भक्तहरू विश्वभरि हुनुहुन्छ, संसारभरि हुनुहुन्छ। जसमध्ये आज सिक्किमबाट आउनुभएका भक्तहरूसँग म केही कुराकानी गर्नेछु, उहाँहरूको परिचय पनि दिनेछु। यहाँहरूलाई निवेदन गरौँ, माघ महिनाभरि लाखौँ लाख भक्तहरूको सहभागिता देवघाटमा हुँदैछ। यहाँहरू कोही पनि नछुट्नुहोला। यो अवसर जीवनमा बार बार आउने होइन। मन्दिरको जग राख्ने, मन्दिरको जग पूजा गर्ने र ऐतिहासिक कार्यक्रमको साक्षी बन्ने अवसर बार बार प्राप्त हुँदैन। हिन्दूहरू, सनातनीहरू, ओममा आस्था राख्नेहरू सबै सहभागी बनौँ, किनकि यति ठुलो कार्यक्रम सायद मेरो जीवनको यो अन्तिम कार्यक्रम हुनसक्छ। यति ठुलो कार्यक्रम सायद हाम्रो जीवनमा फेरि कहिल्यै पनि नहुन सक्छ। त्यस कारणले सबै उपस्थित हुनुहोला। म उहाँहरूसँग कुराकानी गर्नेछु। के नाम हजुरको माताजी?
मेरो नरमाया दङ्गाल,
नरमाया दङ्गालजी। सिक्किम कुन ठाउँबाट रे?
अप्पर सामदुङबाट, अप्पर सामदुङ।
अप्पर सामदुङबाट आउनुभएको छ। के भन्न चाहनुहुन्छ दीप टिभी हेर्ने भक्तहरूलाई?
भक्तहरूलाई आउनुहोस्, यहाँ दर्शन गर्नुहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। जय जय होस्। के नाम हजुरको?
मेरो भवानी शङ्कर दङ्गाल, उपर सामदुङै। हामी दुईजना श्रीमती श्रीमान हुनुहुन्छ हामी।
के पेसा छ हजुरको?
हाम्रो पेसा त्यस्तै अब यसो बिजनेस अलिअलि छ, बिजनेस छ।
बिजनेस छ। के सम्बन्धी?
यो बस्तीको घिउ छुर्पी के अरे साग सब्जी लगेर बजारमा बिजनेस गर्छु।
ए घिउहरू, प्योर घिउ पाउँछ होला है।
हजुर
अब आउँदा चाहिँ घिउ लिएर आउनु ल।
हजुर हुन्छ। र हामी उहाँ गुरुको हामी दृष्टिमा डेली म उयो हेर्थेँ आस्थामा, र उहाँलाई भेट्न भनेर सोचेर हामी उहाँ हिँड्यौँ।
हेर्नुहुन्छ है।
आज भेट्नुभयो, उहाँसँग सामु उभिएर यसरी फेस टु फेस गफ गर्न पाउँदा र मलाई एकदम खुसी लागेको छ। र सिक्किमको अरू जति भक्तहरूले पनि यस्तो उहाँलाई भेट्न इच्छा हुनेहरूले र आउनुभयो भने उहाँ देवघाटमा उहाँसँग यसरी फेस टु फेस बोल्न र भेट्न पाइन्छ। र उहाँलाई सबैलाई म सिक्किमको सबै भक्तहरूलाई उहाँसँग यसो भेट्न इच्छा हुने र भरिसके आएर उहाँलाई भेटिदिनुहोस्। र यहाँको जति के के गर्नुहुन्छ उहाँको मन्दिरको लागि जति इच्छा शक्ति डोनेसन दिन सक्नुहुन्छ उहाँहरूलाई धेरै धेरै जय होस् र होस्।
जय जय होस्। बहुत सम्मान छ। युवा साथीहरू के छ खबर? ठिक छ नि?
हजुर।
गाडी चलाउनुहुन्छ होइन? व्यवसाय नै हो त्यो?
व्यवसाय नै हुन्छ होला सायद।
व्यवसाय नै। ए ल, बहुत सम्मान छ। हजुरको नाम?
महेश दाहाल हो।
नाम चाहिँ के अरे हजुरको?
योगेश शर्मा।
मेरो अनिस शर्मा।
टिभी हेर्ने भक्तलाई के भन्नुहुन्छ? किन भन्ने? ल, उहाँले मुस्कान दिनुभयो, एकदम मुसुक्क मुस्कुराउनु भयो, एकदम खुसी हुनुहुन्छ। देवघाटमा आउनु होला, जीवन मुस्कुराउँछ भन्न खोज्नुभयो उहाँले। आमा के नाम हजुरको?
पवित्र शर्मा।
पवित्र शर्मा। पवित्र शर्मा आमा कति वर्षको हुनुभयो?
म 61।
61।
हजुर,
61 वर्ष हिन्दीमा, 61 वर्ष नेपालीमा।
61 वर्ष।
अनि सबै ठिक छ आमा?
हजुर हजुर, एकदम ठिक भयो, रमाइलो भयो, खुसी खुसी एकदम नाचेर हिँड्यौँ।
यात्रा कस्तो रह्यो हजुरको? देवघाटमा आएर खुसी हुनुहुन्छ? हो, जय जय होस्। बहुत बहुत सम्मान छ यहाँहरू सबैलाई। हजुरको नाम चाहिँ?
मेरो जीवन शर्मा।
जीवन शर्माजी।
हजुर।
के भन्न चाहनुहुन्छ त? ल,
अब यही शिलान्यासको लागि सबैजना आउनुहोस् र यसलाई सक्सेस बनाइदिनुहोस् यो शिलान्यास।
जय जय होस्। हामी त सिक्किमबाट आयौँ, यहाँहरू पनि आउनुहोस् भनिदिनु आमालाई, भनिदिनु ल। हामी कहाँ कहाँबाट हेर्नुहोस् त, सिक्किमको ठाउँबाट आउनु भएको छ भक्तहरू भने यहाँहरू नेपालकै कुनै कुनामा, हामी त टाढा छौँ, हामी त मेचीमा छौँ, हामी त महाकालीमा छौँ, किन भन्नु? सिक्किमबाट भक्तहरू आउनु भएको छ। आमा भनिदिनुहोस्, हजुर आफै भनिदिनु नि त ल।
हजुर, सिक्किमबाट हामी आयौँ भने अब अरू भक्तहरू त सबै आउनु सक्नुहुन्छ।
हो, पक्का हो आमा नि?
हजुर, पक्का।
ल, बहुत सम्मान छ। नानी छोरी आउनु त। के नाम हजुरको?
मेरो नाम मिना दङ्गाल हो। हामी सिक्किम मालदाबाट।
पढाइ सक्नुभयो?
हजुर, हामी मेरो श्रीमान हुनुहुन्छ।
श्रीमानजी हुनुहुन्छ। ए ल, के भन्न चाहनुहुन्छ त?
हजुर हजुर।
कस्तो लागिरहेछ नेपाल अथवा यो देवघाट धाम?
देवघाट धाम एकदम मजा लागिरहेछ, खुसी लागिरहेछ।
के गर्नुहुन्छ हजुरले? व्यवसाय छ कि गृहिणी हुनुहुन्छ?
मेरो सानो सरकारी नोकरी छ।
सरकारी जागिर।
हजुर हजुर।
ए, भारतमा सरकारी जागिर, राम्रो छ। आउनुहोस् छोरी, यता आउनुहोस्। के छोरो कि छोरी भनेर म अघि कन्फ्युज भएको थिएँ म, होइन? छोरै हो नि पक्का?
हजुर।
हो, के नाम अरे बाबुको?
आहान शर्मा।
आहान शर्मा। कति क्लासमा पढ्नुहुन्छ?
7।
सेभेन्थमा पुग्नुभयो। पढाइ राम्रो छ?
हजुर हजुर हजुर।
नेपाल घुम्दा रमाइलो लागिरहेछ? यतै बसाउनु त हुँदैन?
हुँदैन।
यहाँ गुरुकुल पढाइदिन्छु नि त मैले।
होइन।
संस्कृत नपढ्ने,
ए पढ्ने।
गुरु नबन्ने। ल, बहुत सम्मान छ मेरो भाइ। संस्कृत पढ्नुपर्छ, आफ्नो संस्कार संस्कृति रक्षा गर्नुपर्छ। ल, स्कुलै पढे पनि आफ्नो संस्कृतिलाई कहिले भुल्नु हुँदैन, हुन्छ? ल, भक्त भगवानको एउटा भजन गाउने सबैले? यहाँले गाउनु त आमा गाउन आउँछ भजन?
आउँदैन मलाई चाहिँ।
कसलाई आउँछ ल यो टिममध्ये?
हामी
फलो गर्न आउँछ? कुन भजन गाउँ त खै? नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण नारायणी, यो जीवनमा पछि हुन्छ खरानी।
नारायण नारायण भज पराणी, यो जीवन मरेपछि देव। भक्त भगवानको आउनु देवघाट अहिलेको माघमा, आउनु देवघाट अहिलेको माघ, आउनु
जय होस् घाट अहिलेको माघमा।
घाट अहिलेको।
देवघाट अहिलेको माघ। देवघाट धामको सम्पूर्ण सनातनीहरू, हिन्दूहरू, ओममा आस्था राख्नेहरू यसपटक कोही पनि नछुट्नुहोला। माघ 1 देखि 30 सम्म जुन दिन आए पनि शिलान्यास गर्न मिल्छ, मन्दिरको जग पूजा गर्न मिल्छ। अभूतपूर्व ऐतिहासिक यो कार्यक्रममा सबै साक्षी बनौ। हार्दिक हार्दिक निमन्त्रणा। राधे राधे।